अर्को कुरा गरौँ, यहाँहरूलाई पर्व समय सुधारका अभियन्ताहरूलाई एउटा आरोप पनि छ, पर्व समय सुधार गर्नु भनेको चाहिँ नि हाम्रो सभ्यता संस्कार पर्वहरू माथि गरिएको हमला हो, हाम्रो अपनत्वलाई चाहिँ नि समाप्त पार्न खोजिएको, यिनीहरू क्रिस्चियनका एजेन्ट हुन् भन्छन्। यसमा हजुरको थोरै प्रतिक्रिया।
त्यो चाहिँ मलाई के लाग्छ भने सबभन्दा कुरा ठुलो कुरा त मान्छेले नबुझिएको।
हजुर हजुर।
एउटा मैले भने बुझाउने मान्छेले पनि त्यसरी अब त्यो त भनौँ न, जुन कुनै कुरा बाबुले जति सहिलोसँग बुझ्न सक्नु होला, मैले बुझ्न नसकुला नि, तर मलाई बुझाउन त त्यही किसिम सरलले बुझाउन सक्नु पर्यो। एउटा परिवर्तन कुरा सबैलाई काम्य हुँदैन। अर्को हाम्रो नेपाल, म विशेष गरेर आजै बिहान पनि मैले बिहान त्यो एउटा काम एक ठाउँमा मान्छे भेट्न जानुभन्दा अगाडि मेरो चाहिँ नि अखबार चाहिँ नि पढ्ने बानी छ कि आज मैले थोरै शनिबार एभरेजमा कम पनि आउँछ, त्यहाँ पनि जानु थियो बाबुले भनेर अलिक कमै अखबार किनेको। आज पनि मैले 50 रुपियाँको अखबार किनेँ, थोरै किनेकोमा हिजो अस्ति 65-70। एउटा चाहिँ चन्द्रलाल झा भन्ने चाहिँ ठुलो पत्रकार हुनुहुन्थ्यो, उहाँको नेपाल टाइम्स भन्ने पत्रिका थियो, काङ्ग्रेसप्रति प्रतिबद्ध भन्ने पञ्चायत व्यवस्थामा धेरै पटक चाहिँ त्यो बन्द पनि हुन्थ्यो। उहाँले के लेख्नु भएको छ भने नेपाली मान्छेले अर्काको तारिफ चाहिँ सुन्न सक्दैन अरे, तर अब बाबुको अगाडि मेरो निन्दा गर्न त अर्कोले सकेन, अनि मैले पनि नपत्याउने किसिमको 10-12 शब्दमा दिनेश गुरु यस्तो उस्तो भनेर तारिफ गरिदियो, तर साउकुती गरेर बाबुले पनि नपत्याउने मैले पनि नपत्याउने गरेर ओहो दिनेश गुरु त यस्तो हुनुहुँदो रहेछ भन्ने है। यो काममा पनि किनभने यसको लागि त ती अरू लागेका मानिसहरूले पनि नयाँ दृष्टिकोणले सोच्न पर्ने हो, नयाँ दृष्टिकोणले पढ्न पर्ने हो, होइन? यताबाट पनि जति मसिनोसँग गर्नुपर्ने गर्दै जानुपर्ने कुरामा न्यूनता भएको, जस्तो पहिले भन्दा मान्छे जब त्यो पञ्चाङ्गहरू निकालिदियो मान्छेले ए कि त यस्तो रहेछ, यो त छाया नाप्दियो, छायाको कुरा आयो होइन, असार 1 गतेको र होइन, यो त अब 6-7 गतेको कुरा त प्रत्यक्ष छ। यदि हामीले सुधार गर्दै जाँदैनौँ भने यो त झन् बढ्दै जान्छ नि त, विसङ्गति त बढ्दै जान्छ नि। अब यो आक्षेप लाउने चाहिँ एउटा पद्धति के छ भने हरेकलाई, जस्तो राजनीतिमै भन्नुहोस् न तपाईँको, हिजो प्रचण्ड बाबु र केपी बाबुको चाहिँ हुँदाखेरि यस देउवा बाबु यो प्रतिगमनको भन्नुहुन्थ्यो, अब दुईटाको पनि प्रतिगमन भने जस्तै यस्तै कुरा हो। त्यसमा हो त्यसो आइदिएको भएको भए त पर्व अर्को मान्छेलाई के भयो भने पर्व भन्ने शब्द नराखेर अस्ति एकजना मान्छेले भन्नु पनि भएको थियो, त्यो भए पनि दुराग्रह त आउँथ्यो नआउने भनेर। समय सुधार भनेको हुनाले पनि मान्छेलाई ज्यादै नबुझ्ने मान्छेहरू र कसैलाई, जस्तो मलाई एकपल्ट अनुभव छ, ठुलै एकजना मान्छे एक दिन चाहिँ म चाहिँ मेरो बहिनीलाई हस्पिटलमा राखेको थियो धेरै वर्ष अगाडि यो टिचिङमा, अनि जहीँ पनि बसिरहनु भएको रहेछ, जहीँ पनि अब घर जाने भनेर यता नगिचै छ, हामी फर्किँदै थियौँ। एउटा चाहिँ ठुलो ठुलो कार्यकारीको इन्जिनियर साहेब, फेरि मैले एउटा के देखेको छु भने बाबु, मैले सुनेको बाबु हामीले पढेको विद्याभन्दा इन्जिनियर माथिको नर्मल्ली कडारे इन्जिनियरिङ विद्याभन्दा रेको है, मैले सुनेकोमा चाहिँ मेडिकल चाहिँ अलग कडारे, यो मेडिकल लाइनमा यो खुट्टाको माथिको नसा मात्रै पनि 600वटा कण्ठ गर्नुपर्छ अरे होइन। तर मैले के देख्छु भनेदेखि यो चाहिँ मेडिकल लाइनमा लागेका मान्छेहरू यस्ता हाम्रा अरू कुरामा लागेको देखिँदैन। जस्तो अहिले मैले उता नि वेदाङ्ग ज्योतिषको कुरा गरेँ नि, छोटेलाल हो, इन्जिनियर छोटेलाल हो, उनले चाहिँ आफ्नो चाहिँ वेदाङ्ग ज्योतिषको काम गर्दा चाहिँ त्यसलाई बारसपत्य भनेर नाम राख्नु भएको छ। उहाँ पनि इन्जिनियर, अहिलेको हाम्रो हरनारायण मल्लजी पनि इन्जिनियर, यिनीहरूको साथ पनि होला मगज होइन, उहाँ त अलिकति आफ्नो दर्शनको पनि ज्ञान छ भन्नुहुन्छ। यो चाहिँ कस्तो भन्नु होला भने अनि हाम्रो प्रवृत्ति के छ भने जस्तो बाबुले मलाई चाहिँ तारिफ गर्नुभयो भने धेरै मान्छेले के भन्छन् भने दिनेश गुरुसँग यसलाई केही फाइदा भयो होला तारिफ गर्यो भनेर भन्छ। बाबुले मेरो दुई चार शब्दमा तारिफ गरेर बिस्तारै साउती गरेर निन्दा गर्नुभयो भने त्यो मान्छे सुन्न चाहन्छन्। त्यस्तो प्रवृत्तिले पनि खेलेको छ। मैले सुरुदेखि नै भने लागेका मानिसहरू सबैमा होइन, अब बाबु लाग्नु भएको छ भने बाबुको पनि म लाग्छु भने म पनि सबैले पनि त्यसलाई, किनभने नयाँ काम गर्न छ, मैले बाबुदेव शास्त्रीको उदाहरण दिएँ नि त, होइन? बाबुदेव शास्त्री त यो प्राचीन पद्धतिको उहाँ त षट्शास्त्री विद्वान हो नि। उहाँले नै नयाँ ढङ्गले केही दिन खोजेको कुरालाई पनि सर्वग्राह्य हुनलाई त त्यसको लागि बढी काम गर्नुपर्छ कि, होइन? त्यसले हाम्रो पिताजीको एउटा शब्द छ, थोरै विज्ञ र धेर मूर्ख जनता यो लोकमा भइदिँदा छट्टुका परिपञ्चबाट भनिता हुन्छन् अनेकौँ कुरा। यो यस्तो आक्षेप लाउने कुरामा छट्टुका परिपञ्चले पनि केही खेलेको छ। त्यसको अर्थ यतापट्टि गर्न केही बाँकी छैन भन्न खोज्या होइन, किनभने त्यो ग्रासरुटमा गएर गर्ने बताउने एउटा हुन्छ, विद्वत वर्गलाई बुझाउने त्यस्तो हुन्छ, त्यसका लागि लिट्रेचरहरू चाहिन्छन्, ती सबै कुरा चाहिन्छ।
एउटा सानो कुरा, विविध ज्योतिर्विदहरूले पनि भन्नुहुन्छ कि यो 29 अंशमा पुगेपछि फेरि फर्कन थाल्छ, त्यसैले समय सुधार गर्न आवश्यक छैन भन्नुहुन्छ। यसमा हजुरको प्रतिक्रिया?
अब त्यसमा चाहिँ नि दुई मत छ, दुई मत छ, दुई मत छ। अब त्यसलाई चाहिँ के भने त्यस सम्बन्धी आधिकारिक विद्वानहरूले पनि पर्दैन भन्ने खालका कुरा पनि कतिले निकालेका छन्। अब मलाई चाहिँ त्यो त्यति प्रामाणिक कुरा हो जस्तो लाग्दैन, किनभने हाम्रा जुन सुधारहरू भइरहेका छन् नि त, त्यसो भए त हाम्रो सुधार 1500 वर्ष अगाडि त जुन बराहमिहिरले सुधार गरे, होइन, अहिले बराहमिहिरको समयमा त झन्डै चाहिँ अहिले हामीले चाहिँ माघ 1 गते गर्ने काम त माघ 23 गतेतिर हुन्थ्यो। या त हाम्रो जस्तो अहिले के भने हाम्रो भास्कराचार्य कमलाकरको कालदेखि त सिद्धान्त तत्त्व विवेक कमलाकरको कालदेखि जस्तो भास्कर विक्रम सम्वत 1207 का भए, 1207 का भए। अब कमलाकर वास्तवमा मलाई के लाग्छ भने मैले जति ज्ञान गरेको छु भास्कराचार्य भन्दा माथिल्ला ज्योतिर्विद। अब यो वैज्ञानिक उन्नति पनि त क्रमशः बढ्दै जाने कुरा हो, तर भास्करमा दुराग्रह छैन। उनले जति जाने, है भाइ व्याकरणमा मैले अहिले जुन श्लोक भने नि यो आउनुभन्दा अगाडि त्यो भास्कराचार्यको सिद्धान्त शिरोमणिको श्लोक। अब कमलाकरले भास्करले साँच्चीकै बिगारेका कुराको पनि उनले खण्डन गरेका छन्। उनले नभएको पनि भास्कराचार्यलाई चाहिँ म उडाउँछु भनेर गरेको हुनाले ती सबैभन्दा पनि देशकाल त हामी चाहिँ नि सङ्कल्पदेखि लिएर सबै कुरामा होइन, अब लाटो हिसाबले भन्ने हो भने हामीले यसपालि त शुक्रास्त आदिको कारणले अस्ति 27 गतेदेखि मात्रै थियो। अब हामी पुस महिनाभरि वैवाहिक कर्महरू गर्दैनौँ। उता हामी हाम्रै धर्मका कुराहरू पनि छ, हामीले ती कुराहरू त समसामयिक सुधार गर्ने हो। फेरि हाम्रो विधै त्यो पर्यो के होइन, पर्व आदि निर्णय गर्ने यो पर्व त्यो भन्ने कुरा त पहिले ज्योतिषले निर्णय जस्तो पञ्चाङ्गमा अहिले पनि त्यही हुन्छ। धर्मशास्त्रीहरूको काम एक दुई दिन हुन्छ, पहिले ज्योतिषीले गणना गरिसकेपछि न त्यो कुरा हुन्छ। त्यसो हुनाले प्रामाणिक ढङ्गले अघि बढेर सुधार गर्नु चाहिँ त्यसलाई थाती राख्ने विषय पनि हो जस्तो मलाई चाहिँ लाग्दैन, होइन? जस्तो हामीलाई सन्चो भएन भने भोलि योभन्दा पनि ठुलो चाहिँ औषधि निस्केला भनेर गरेर मेरो मनमा चाहिँ त्यस्तो लाग्छ।